नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। ल अब आजको विषयवस्तुतिर लागौँ।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, आज हामीले चाहिँ एउटा क्यामेराको बारेमा चाहिँ हामीले रिभ्यू गर्ने गइरहेका छौँ, जुन क्यामेरा चाहिँ यस्तो एउटा क्यामेरा जुन चाहिँ गुगलको ल्याबमा चाहिँ यिनीहरूले डेभलप गरिरहेको र गुगलद्वारा चाहिँ बनाएको क्यामेरा, जसको मद्दतले गर्दाखेरि तपाईँहरूले चाहिँ सेल्फी खिच्न चाहिँ अति नै सजिलो हुनेछ। र साथीहरू, प्रायः हामीले चाहिँ फोटो खिच्दाखेरि चाहिँ जुन हामीले सेल्फी खिचिन्छ त्यो एकैचोटिमा चाहिँ हाम्रो सेल्फीहरू बन्दैन। हामीले चाहिँ धेरै फोटोहरू खिच्छौँ, 10-15वटा फोटोहरू खिचिसकेपछि मात्र हामीले चाहिँ त्यसलाई चाहिँ सेल्फीमा चाहिँ हामीले चाहिँ कन्भर्ट गर्छौँ, राइट? त्यसको लागि तपाईँहरू चाहिँ जुन सेल्फी लभर हुनुहुन्छ भनेपछि यो एप्लिकेसनले तपाईँलाई चाहिँ धेरै नै सहयोग गर्नेछ। So let's begin. जब तपाईँहरू चाहिँ त्यो एप्लिकेसन ओपन गर्नुहुन्छ, यस्तो खालको एउटा इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। तिनवटा धर्का जुन सेटिङमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ त्यस्तो भनौँ न एउटा एडभान्स सेटिङहरू केही पनि छैन, हल्का चाहिँ सेटिङहरू मात्र उनीहरूको टर्म्स र कन्डिसन मात्र दिएको छ। र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ सेल्फी फेस जुन स्टार्ट गर्ने भनिरहेको छ, तपाईँले यहाँबाट सजिलोसँग स्टार्ट पनि गर्न सक्नुहुन्छ। जब तपाईँले यसलाई स्टार्ट बटनमा क्लिक गर्नुहुन्छ, क्लिक गरेपछि तपाईँले यस्तो खालको एउटा चाहिँ होइन इन्टरफेस देख्न सक्नुहुन्छ। जस्तै अहिले चाहिँ म बोलिरहेको छु, त्यसले भएर चाहिँ मेरो चाहिँ फोटो खिचिरहेको। तपाईँ जस्तो अथवा खिच्न चाहनुहुन्छ त्यस्तै अनुसार तपाईँले चाहिँ आफ्नो पोजिसन गर्नु होला र यसो चाहिँ फोटो चाहिँ खिचिरहेको हुन्छ। तपाईँलाई कुनै पनि क्लिक गर्ने पनि पर्दैन। र जस्तो जहिले पनि हामीले चाहिँ क्लिक गर्दाखेरि चाहिँ हाम्रो फोटोहरू चाहिँ हल्लिने, क्यामेरा हल्लिने कारणले गर्दा फोटोहरू बिग्रिने ऊ हुन्थ्यो। र त्यसै तपाईँले चाहिँ जस्तै गर्नु पनि यताउता तपाईँले चाहिँ आफ्नो पोजहरू दिँदै गर्नु र यसले चाहिँ अटोमेटिकली फोटो खिच्दै गर्छ। र यदि तपाईँहरूले चाहिँ यसलाई फोटोलाई चाहिँ अब स्टप गर्ने हो भने चाहिँ कहीँ पनि हुन्छ, जुन पनि अब तपाईँको स्क्रिनमा चाहिँ तपाईँले एउटा ट्याप दिनु, र जब तपाईँले ट्याप दिनु तपाईँ यहाँ देख्न सक्नुभएको छ यसले चाहिँ हरेक फोटोहरू खिचिरहेको छ। एक्लै जुन चाहिँ म बोलिरहेको थिएँ बोलेपछि पनि तर हरेक फोटोहरू यसले खिचेर गइरहेको छ। यस्तो गर्दाखेरि तपाईँहरूको चाहिँ सेल्फी चाहिँ एकदम राम्रो आउँछ, किनभने हामीले चाहिँ नर्मली चाहिँ हातबाट चाहिँ डाइरेक्ट होइन त्यो क्यामेराको बटन पुस गर्दाखेरि चाहिँ क्यामेरा हल्लिने र फोटोहरू पनि हल्का बिग्रिने खालको हुन्थ्यो भनेपछि त्यसपछि तपाईँलाई चाहिँ कुन चाहिँ फोटो मनपर्छ यहाँबाट चाहिँ जुनसुकै पनि फोटो तपाईँलाई मनपर्छ त्यो फोटो। र साथीहरू, त्यसपछि तपाईँहरूले चाहिँ यसमा चाहिँ जुन पनि फोटोहरू मनपर्छ तपाईँले त्यो फोटोलाई क्लिक गरेर त्यो फोटोलाई तपाईँले यहाँबाट सिधै चाहिँ तपाईँले सेभ गर्न सक्नुहुनेछ। र हालको लागि चाहिँ यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा मात्र आइरहेको छ, किनभने यिनीहरूले रिसर्च गरिरहेको छ र आउने दिनहरूमा डेफिनेटली चाहिँ कलरमा पनि आउनेछ। जब यो फोटो चाहिँ कलरमा आउँछ त्यसपछि तपाईँहरूलाई चाहिँ धेरै नै फाइदा हुन्छ जुन चाहिँ सेल्फी लभरहरू हुनुहुन्छ। आजलाई यति नै, यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि बाई बाई, टेक केयर। र साथीहरू, मलाई आशा छ आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि कृपया हाम्रो च्यानललाई यहाँ क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, किनभनेपछि यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू हामी लिएर सबैसँग प्रस्तुत हुने गर्दछौँ।